यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जवारा हुन्छ। जवाराजी,
नमस्कार ऋषिजी, तपाईँलाई र सबै श्रोतावृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब देशको राजनीतिमा जेनजी पुस्ताहरूको विजय भएन, युवाहरू नेतृत्वमा आउनुपर्छ, जनताको माग हो। तपाईँको पार्टीभित्र पनि अहिले बहस सुरु भयो कि भएन युवालाई नेतृत्व दिनुपर्छ भनेर?
हाम्रो पार्टीभित्र खासै यो विषयमा बहस सुरु भएको छैन, एउटा बैठक मात्रै बस्यो। त्यो पनि यो परिस्थितिको विषयमा हामीले कुराहरू गर्ने र चाहिँ नि हाम्रो विश्लेषण र जेनजीको आन्दोलनको मागलाई हामीले पनि त्यसमा थप जोड लगाएर यो भ्रष्टाचारको विरोधी, संहिता विरोधी र चाहिँ नि यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ नि अगाडि सारेको छौँ र यो हुनुपर्छ भनेर यो विषयमा हाम्रो पार्टीमा अहिलेसम्म छलफल सुरु भएको छैन।
तर पुस्तान्तरण गर्नु परेन, अब नेतृत्व हस्तान्तरण गर्नु पर्दैन?
अब त्यो त सबै साथीहरूले छलफल गरेर कुरा ल्याउलान् ऋषिजी, अब मैले एक्लै भनेर हुने कुरा होइन। हाम्रो भित्र अब बिस्तारै यो विषयमा पनि छलफल सुरु होला। देशमा एउटा ठुलो परिवर्तन आएको छ, सबै पार्टीभित्र हलचल भएको छ, हाम्रोमा पनि परिवर्तन हुनुपर्छ भन्ने धेरै सोचका व्यक्तिहरू छन्, मानिसहरू छन्। तर यो विषयमा ठोस एउटा निष्कर्ष निर्णयमा हामी पुग्न सकेको अहिले छैनौँ। यो दसैँ र तिहारको बिचमा साथीहरू बस्लान्, सल्लाह गर्लान् अनि त्यहाँपछि एउटा निष्कर्षमा हामीहरू पुग्छौँ।
अब तपाईँको पार्टीभित्रको कुरा गर्दाखेरि आन्तरिक द्वन्द्व विवाद होला, तर अहिले देशमा नयाँ तरङ्ग आएको छ र जेनजी पुस्ताको आन्दोलनले सत्ता नै परिवर्तन गर्यो। सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, यो सरकारले चुनाव गराउनु भनेर घोषणा गरेको छ। तपाईँहरू चुनावमा जाने कि नजाने?
राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावबाट कहिले पनि पछाडि हट्दैन ऋषिजी। चुनाव भनेको जनताको बिचमा अभिमत लिनको लागि हामीहरू जानुपर्छ। हाम्रो एजेन्डाहरू प्रश्नै छ। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र यो गणतन्त्र, यो संघीयता खारिजी गर्ने, यो भ्रष्टाचारलाई निर्मूल गर्ने कुराहरू लिएर हामी जनताको माझमा जहिले चुनाव भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पछाडि हट्ने पार्टी होइन, जनताको माझको पार्टी हो र जनताको बिचमा गएर हामीहरू आफ्नो कुराहरू राखेर आफ्नो एजेन्डामा जनताको मत लिने प्रयास हामी जहिले पनि गर्छौँ।
त्यसो भए चुनावमा तपाईँको पार्टी तयार छ?
जहिले चुनाव हुन्छ अब राष्ट्रिय प्रजातन्त्र पार्टी मैले भनिहालेँ नि, हामी चुनावबाट भाग्ने पार्टी होइन।
होइन, चुनाव त फागुन 21, तपाईँलाई थाहा छैन?
अब चुनावको डेट तोकिया छ, तर अब चुनाव हुने नहुने ठुलो प्रश्न चिन्ह छ। धेरै कुराहरू चुनावभन्दा पहिले होला जस्तो छ। देश अन्यलको स्थितिमा छ। यो सुशीला कार्कीको सरकारले पनि जेनजीको मागहरू पुरा गर्न सकेन भने यही सरकार पनि धेरै दिन टिक्ला जस्तो मलाई लाग्दैन, किनकि माग भनेको यो संविधान खारिज गरेर मात्र हुन सक्ने मागहरू छन्। तर यही संविधानमा टेकेर यो सरकार अगाडि बढ्छु भन्ने छ र यो संविधानमा टेकेर जेनजीले अगाडि सारेको जायज मागहरू पुरा हुन सक्ने सम्भावना न्यून छ।
होइन, जेनजी पुस्ताहरूले त यही संविधानलाई अगाडि बढाउनुपर्छ, यो संविधानको विकल्प छैन, यही संविधानमा टेकेर समस्याको समाधान गर्नुपर्छ भनेर वार्तामा बसेर समस्याको समाधान खोजेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो नि त। फेरि
ठिक छ, तर त्यही संविधानभित्र बसेर चाहिँ नि जुन मागहरू अगाडि सारेको छन् त्यो मागहरू परिपूर्ति हुन सक्ने सम्भावना त छैन नि। यही संविधानले जेनजीले उठाएको मागलाई परिपूर्ति गर्न दिन सक्ने स्थिति छैन। अनि कसरी हुन्छ त? संविधानभित्र पनि बस्ने भन्ने अनि माग पनि संविधान बाहिरका मागहरू लाई अगाडि सारेपछि त सम्भव भएन। जनताको पनि इच्छा छ यो संहिता र गणतन्त्र खारिज होस्, यो व्यवस्था खारिज होस् भन्ने जनताको इच्छा छ। भ्रष्टाचार नहोस्, यी नेताहरू, गोली हानेका नेताहरू, यो सत्तामा भएका भ्रष्टाचारी गरेका नेताहरू जेलमा जाओस् भन्ने जनताको चाहना छ। जेनजीको पनि चाहना त्यही छ। तर अब त्यो कुरालाई संविधानले रोक्छ।
होइन, संविधान त संशोधन गर्नु पर्ला, तर आगामी निर्वाचनपछि जेनजी पुस्ता चुनावमा भाग लिने अनि बहुमत ल्याएर संविधान संशोधन गर्न सक्छ नि सक्दैन?
अब यो मागहरूलाई ख्याति राखेर यो चुनावपछि यो मागहरूको परिपूर्ति हुन्छ भनेर जेनजी जान्छ भने चुनाव होला, नत्र भने जेनजीको जुन आन्दोलन भएर यत्रो ठुलो देशको लागि क्षति पनि भयो, यत्रो हाम्रो धरोहरहरू जले, यति युवाहरू विद्यार्थीहरूको ज्यान गयो, यिनीहरू शहीद भए, त्यो कुराले सबलाई पोल्ला नि त। मागै पुरा नभएर अनि चुनावमा गएर त्यही पुरानो पार्टीहरू फेरि सत्तामा आयो भने त यत्रो ठुलो बलिदान गरेको जेनजीले र यत्रो ठुलो देशको नोक्सान भएको कुरा त शून्यमा जाने भयो नि त ऋषिजी।
त्यसो भए अहिलेको अवस्थामा छ नि, अब सुशीला कार्कीको नेतृत्व सरकारले भ्रष्टाचारलाई कारबाही गरेर सुशासनको प्रत्याभूति दिन सक्दैन। जेनजी पुस्ताको माग त भ्रष्टाचारलाई कारबाही हुनु पर्यो भन्ने नै हो नि पहिलो माग त।
त्यही त केही कुराहरू यही संविधानभित्र समाधान गर्न सकिएला, तर केही कुराहरू त संविधानले नै काट्ने, जस्तो सङ्घीयताको खारिजी गर्ने, अब प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गर्ने, अब यो कुराहरू त यो संविधानलाई परिवर्तन नगरेर, संशोधन नगरेर अथवा संविधानलाई फालेर अन्तरिम संविधान नल्याइकन यो कुराहरू त अगाडि जान सक्ने सम्भावना छैन नि।
होइन, तर पनि हाम्रो देशमा ऐन कानुन र संविधान अन्तर्गत सबै रहनुपर्छ होइन। संविधान बाहिरबाट समस्या समाधान खोज्दाखेरि समस्या समाधान हुन्छ कि संविधानभित्रैबाट खोजिने समस्या समाधान?
अब यस्तो आन्दोलनको बेलामा जब संविधानले नचिन्ने, संविधानबाट, यही संविधानबाट सम्भव नहुने कुराहरूलाई आन्दोलनको बुँदाहरू बनाइसकेपछि यो संविधानलाई फालेर नयाँ संविधान ल्याउन पर्ने स्थिति थियो।
होइन, नयाँ संविधान ल्याउनको लागि प्रक्रिया र विधि चाहिएला नि त फेरि।
अब हेर्नुहोस्, अन्तरिम संविधानको लागि के को प्रक्रिया र विधि चाहिन्छ? आन्दोलनमा केही प्रक्रिया र विधि हुन्छ? एउटा सरकार फाल्यो, अर्को सरकार आयो, अब त्यो के संविधानभित्रबाट आएको हो र? सुशीला कार्कीको सरकार संविधानले बनाउन दिएको हो र?
अबको यात्रा दलहरूको मुख्य एजेन्डा भनेको भ्रष्टाचार हाम्रो देशमा महारोग हो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने एजेन्डामा तपाईँहरू अगाडि बढ्नुहोस् न। यो मौका हो नि त देशमा भ्रष्टाचारलाई जेलमा कोच्नको लागि।
हामी के अगाडि बढ्ने ऋषिजी? सरकार र जेनजी अगाडि बढ्नु पर्यो। हामी त त्यसमा टेवा दिएकै छौँ नि, हामीले कहाँ रोकेको छौँ? हामीले त सबै 46 सालपछि सबै नेताहरूको सम्पत्ति छानबिन होस् भनेर हामीले कुराहरू अगाडि सारेकै छौँ र हाम्रो सहमति जनाएकै छौँ। अब त यो सुशीला कार्कीको सरकार र जेनजीको जोडमा भ्रष्टाचारमा छानबिन भएर फटाफट भ्रष्टाचार गर्ने नेताहरूलाई जेलमा हाल्नु पर्यो नि। कुरै कुरामा सबैलाई लटपटाएर अनि फेरि पहिलेको जस्तै स्थिति ल्याउनु त भएन नि।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशमा छ नि भ्रष्टाचार आज अति भएको छ क्या, त्यसलाई रोकौँ, रोकथाम गरौँ, नियन्त्रण गरौँ, दोषीलाई कारवाही गरौँ।
कसले रोकेको छ? अहिले सुशीला कार्कीको सरकार र जेनजीलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्न कसले रोकेको छ? कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा कोहीले रोकेको छ? फटाफट कारवाही गरेर जेल हाल्नु पर्यो नि। कुरै कुरा गरेर त केही अर्थ आउँदैन नि त्यसको। भ्रष्टाचारलाई कारवाही गर्ने गर्ने गरेर देखाउनु पर्यो नि। गर्ने गर्ने भनेर हुन्छ? संहिता खारिज गर्ने गर्ने गर्नु पर्यो नि संहिता खारिज।
होइन, सबै नेतालाई जेल हाल्नुपर्छ होइन, दोषीहरूलाई छोड्नु हुँदैन।
सबै नेतालाई जेल हाल्ने होइन, जसले भ्रष्टाचारी गरेको छ त्यसलाई जेल हाल्ने, जसले जिन्दगीभरि जनताको सेवा गरेको छ, एक पैसा खाएको छैन त्यसलाई पनि जेल हाल्ने हो र? होइन नि। भ्रष्टाचार गर्ने कसले गरेको छ कसले गरेको छैन सबैलाई थाहा छ। सबैको सम्पत्ति छानबिन गर्ने पछि तुरुन्तै 20 दिनमा सबै भ्रष्टाचारी नेताहरू जेल जान्छन्। हिजोको दिनमा चप्पल लाएर हिँड्थे, आज 2 करोड 3 करोडको गाडी हुने, अनि 4 ठाउँमा घर बनाउने, त्यत्रो त्यत्रो ब्याङ्क ब्यालेन्स हाल्ने, घरबाट त्यत्रो पैसा निस्किने, अनि भ्रष्टाचार नगरेको कहाँबाट आउने त? कसैले होटल बनाएछन्, कसैले महल बनाएछन्, कसैले फ्याक्ट्री बनाएछन्,
कहिले विदेशमा पैसा राखेका छन्।
कसैले विदेशमा पैसा राखेछन्। कसले रोकेको छ अहिले जेनजीलाई र सुशीला कार्कीलाई भ्रष्टाचारलाई कारवाही गर्न? बोलेर हुन्छ? संहिता खारिज गर्न कसले रोकेको छ? आफू आउन चाहिँ नि संविधान मान्न नपर्ने र चाहिँ नि जेनजीको माग पुरा गर्न चाहिँ नि संविधानलाई देखाउने। अहिलेको दिनमा ऋषिजी राजा सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य सबै पार्टी मिलेर अब राजालाई एउटा स्थान दिनुपर्छ र चाहिँ नि देशमा पुनः संवैधानिक राजतन्त्र स्थापित गर्नुपर्छ, हिन्दू राज स्थापित गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। स्थानीय निकायहरूलाई के अरे राजनीतिक लडाइँभन्दा बाहिर राख्नुपर्छ, गैर राजनीतिक रूपले स्थानीय निकाय आउनुपर्छ र यो संहिता र गणतन्त्र खारिज हुनुपर्छ। ऋषिजी, त्यस्तो कदम उठाउन सके पनि बल्ल देशमा उन्नति र प्रगति र शान्ति अगाडि आउला।
त्यसो भए अहिले संघीयता खारेज हुनुपर्छ भन्ने पक्षमा तपाईँ उभिनु हो।
बिल्कुल संघीयता र गणतन्त्रै खारिज भएर राजा सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, नेपाली जनताको छोरा र छोरीले राजनीति गर्ने एउटा अभिभावकीय भूमिका राज संस्थालाई दिनुपर्छ।
राज संस्था कसरी फर्कन्छ? आधार छ, कारण छ।
कारण र आदर्श देखिहाल्यो नि। हामीले यो यत्रो लामो अभ्यास गणतन्त्रको गऱ्यौँ, दुई दुईटा तिन तिनटा के अरे हामीले चाहिँ नि प्रेसिडेन्टहरू बनायौँ, देशको चाहिँ नि के भयो त, के भयो, हामी कहाँ पुग्यौँ? यही तिनवटा नेताले देशलाई नचाहिरहे 40 वर्षसम्म। राष्ट्रपतिकोले दलको नेता जस्तो खेल खेले, दलभन्दा माथि नेताको एउटा एउटा कार्यकर्ता जस्तो खेल गरे। अब यो राजाले सबैलाई एक थानमा बाँध्ने, सबै पार्टीले मिलेर अब यो देशलाई सनातन धर्म सापेक्ष हिन्दू, मैले यो कुरा सदनमा पनि पटक पटक भनेको, देशले परिवर्तन खोजिरहेको छ ऋषिजी, शान्तिपूर्ण रूपले सबैले श्रेय लिएर परिवर्तन गरौँ, नत्र पनि विस्फोट होला र सबैलाई अप्ठ्यारो होला भनेर मैले चारचोटि सदनमा बोल्दाखेरि सबैले खिसी टिउरी उडाए, सबै हाँसे, मुसमुस हाँस्दै थिए। आज तिनको हँसाइ सब डरमा परिणत भइसकेको छ।
अब एउटा प्रश्न छ तपाईँलाई जान जाँदै होइन, देश बनाउनु पर्छ, देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ र निर्वाचनको माध्यमबाट फेरि पनि संसद हामीले ल्याउनुपर्छ।
यही निर्वाचन प्रणालीमा निर्वाचन भयो भने ऋषिजी भ्रष्टाचार निर्मूल हुँदैन। यही पार्टीहरू फर्केर फेरि जनतामाथि थिचोमिचो गरेर देशलाई लुट्ने काम फेरि सुरु हुन्छ। त्यस कारणले निर्वाचन प्रणाली पनि परिवर्तन हुनु पर्यो, यो संहिता र गणतन्त्र पनि परिवर्तन हुनु पर्यो, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य पनि आउनु पर्यो। बल्ल यो देशमा अलिकति अगाडि बढ्ने सङ्केतहरू आउँछ, नत्र भने यही परिस्थितिमा र यो सुशीला कार्कीको सरकारले यही संविधानलाई टेकेर म चुनाव गराउँछु, म शान्ति सुरक्षा कायम गर्छु, भ्रष्टाचारलाई निर्मूल गर्छु, यो चाहिँ नि यो संहितालाई खारिज गर्छु भन्ने सम्भावना मैले देख्दैन।
Thank you so much. तपाईँले संसद बालाजी समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबै दर्शक श्रोतावृन्दलाई मेरो अभिवादन र नमस्कार ऋषिजी।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।